मैले त खबर गरेको आफ्नो बालबालिकालाई बचाउनको लागि युवाहरूलाई, हामी भनेको बालबालिका देशको कर्णधार हो, हामी नै बिग्रियो भने देश कसरी हुन्छ, विकास हुन्छ सर? अब त्यसको लागि प्रहरीले त्यस्तो भनिदिनुहुन्छ, यहाँ आऊ यहाँ आऊ भन्नुहुन्छ, अहिले गोप्य राख्नुहुन्न के, तुरुन्तै भनिदिनुहुन्छ त्यहाँ। त्यसैले हामी पनि डर लाग्छ कि भन्न। अनि हाम्रो समाजको बालबालिका युवाहरू त्यहाँ गएर कस्तो लागु औषध गरिरहेछन्, हामी केही गर्नै सकेको छैनौँ सर त्यसमा, किनभने यसमा धेरै प्रहरीहरूको कमी छ, मलाई त्यस्तै लाग्छ। किनभने यदि प्रहरीहरू हाम्रो सपोर्ट गर्नुहुन्छ भने हामीलाई पनि अलि लाग्छ कि हामी यदि खबर गऱ्यो भने उहाँहरूले अलि गोप्य राखिदिनुहुन्छ भने त्यसमा हामी पनि खुसी हुन्छौँ, ल हामी भनौँ भनेर, अनि यो चाहिँ समस्याको समाधान होस् भनेर मलाई लाग्छ। हजुरको यसमा के भनाइ छ, केही भन्न चाहनुहुन्छ?
ठिक छ, क्वेसन राखिदिनु भएकोमा धन्यवाद। अब यस सूचना दिने व्यक्तिको जानकारी, उनीहरूको परिचय चाहिँ गोप्य राख्ने गरिन्छ। अब यो कताबाट लिक हुन्छ भन्ने चाहिँ थाहा भएन, तर हामीले सूचना दिने व्यक्तिको परिचय चाहिँ गोप्य नै राख्ने गरिन्छ र उनीहरूको सुरक्षाको जिम्मेवारी पनि प्रहरीबाटै हुने गर्दछ। अब यसमा तपाईँको अब त्यसमा केही गुनासो छ भने हामीले यसलाई पनि फेरि परिपत्र पनि गर्नेछौँ, सबै निकायहरूलाई, सबै प्रहरी कर्मचारीहरूलाई जानकारी गराउनेछौँ यदि पहिला त्यस्तो कतै भएको छ भने। तर प्रहरीद्वारा मेन गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि सूचना दिने व्यक्तिको गोप्यता चाहिँ कायम राखिन्छ।
सिबीले हो कि भन्ने कुरा गर्दाखेरि त्यो गोपनीयताको कुरै आएन नि। त्यो त ब्याकग्राउन्डमा गर्ने इन्भेस्टिगेसन हो नि, त्यो व्यक्तिले किन गर्यो, गरेको हो कि होइन भन्ने हो। बहिनीले भने जस्तै स्थानमै गएर, भएकै स्थानमा गएर चाहिँ नि भङ्ग गरिदिएपछि त नेक्स्ट टाइममा कसले तपाईँले चाहिँ सूचना प्रवाह गर्छ त?
होइन, यस्तो छ, अब कस्तो भन्दाखेरि हामीले वडाकै
त्यो त गोपनीयताको कुनै अर्थै रहेन नि त्यहाँ।
यस्तो जस्तै हामी प्रहरी निकाय हो, उहाँले जस्तै उहाँको परिचय हामीले माग्यौँ भने हामीले उहाँलाई खुलासा गर्ने होइन नि त।
अनि उहाँले फोन गरेर तपाईँले भन्नुभएको छ नि त, फोन नम्बर त तपाईँसँग छ नि त, यो व्यक्तिको फोन नम्बर हो र तपाईँले कन्फर्म पनि गरिसक्नुभयो फलानै व्यक्तिले मलाई भनेको हो, इन्फर्मेसन दिएको भनेर भनिसकेपछि त त्यो चिज त गोपनीयता हुनु पऱ्यो नि त। किनभने फोन नम्बर भएपछि त त्यो मान्छेको बायोडाटा हुन्छ नि त। प्रहरी त त्यतिकै त यहाँ छापा मार्न जान्न होला।
यस्तो छ, अब हामीले गोपनीयता राख्ने काम त हाम्रो हो नि त। अब सूचनाका आधारमा हामी जान सकिन्छ, जान नसकिने होइन।
त्यो अवस्थामा गोपनीयता मानिएन नि भन्नु खोजेको नि।
होइन, त्यो गोपनीयता त कस्तो भन्दाखेरि प्रहरीले त गोपनीयता भङ्ग गर्दैन त। अब किन भनिस्, किन सूचना दिस् भनेर उसलाई त्यस्तो कानुनी कारवाही अथवा उसलाई त्यस्तो धम्की दिने त हुँदैन प्रहरीबाट। उहाँको परिचय राख्दाखेरि राम्रो। अब यदि पछि उसले गलत सूचना दिएको रहेछ, कसैले दुःख हैरानी दिन गरेको रहेछ भने उसको परिचय त्यहाँबाट पाउन सकिन्छ भन्ने हिसाबले हामीले परिचय माग्ने हो।
पछि त्यो त पछि। हेलो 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 होइन
तर सुरुमा सूचना दिँदाखेरि हामीले गोप्यतालाई चाहिँ मध्यनजर गरेका छौँ।
होइन, मैले नानुले जुन बहिनीले भन्नुभएको हिसाबले उहाँको जुन कुरा छ नि त्यो कम्प्लेनको हिसाबले मैले कुरा गरेको के। मैले सूचना दिएँ प्रहरीलाई, प्रहरी आउनुभयो, फेरि त्यही स्थानमा मलाई प्रत्यक्ष बोलाउनु भयो, तपाईँ यहाँ आउनुहोस् भनेर।
होइन, ठिक छ, त्यो प्रत्यक्ष स्थानमा बोलाउनु प्रहरीको कमजोरी हो होइन।
भनेपछि त गोपनीयता होइन, त्यो त गोपनीयता रहेन भन्न खोजेको मात्रै मैले। त्यो बहिनीको केसमा, बहिनीले भन्नुभएको केसमा कुनै गोपनीयता रहेन नि त।
त्यसमा त्यसमा प्रहरीकै गल्ती देखाउँछु म।
नेक्स्ट टाइम बहिनीले कसरी सूचना दिनुहुन्छ? भोलि त कुनै पनि त्यस्ता व्यक्तिले कहिले पनि कुनै पनि बेला त्यो सूचना दिने व्यक्तिलाई वार गर्न सक्छ नि, या घात पुर्याउन सक्छ नि त। त्यस्ता व्यक्तिको त भरै हुँदैन नि,
ठिक छ, सरले राख्नुभएको कुरा एकदम जायज छ, बहिनीले राख्नुभएको गुनासो पनि एकदम जायजै छ।
होइन र?
त्यसमा अब त्यो घटनास्थलमै प्रहरीले त्यसरी बोलाएको रहेछ भने त्यसमा अलिकति प्रहरीको त्रुटि देखिन्छ। त्यसमा चाहिँ हामीले सचेत गराउने कार्य बारम्बार पनि गर्ने गरिरहेका छौँ र यो कुरालाई म अझै पनि सबै प्रहरी कर्मचारीलाई सचेत गराउँछु।
अलि सरले अलिक शब्द पनि गलत प्रयोग गर्नु, अलिकता कमजोरी भएन, त्यो ठुलो कमजोरी मान्छु कि म।
धन्यवाद।
अलिक प्रहरीको अलिकता कमजोरी भन्नु भने अलिकता कमजोरी होइन, ठुलो कमजोरी होइन कि। त्यही व्यक्तिले एकछिन एकछिन अहिले कार्यक्रममा त बोल्न पाइयो नि, अनि पो सुधार आउँछ। भएको कमी कमजोरीलाई हामीले वार्तालाप गरेर नै सुधार ल्याउने हो नि त। अब मनमा राखेर कुरा लुकाएर राखेर अर्थ रहेन नि। प्रहरीले पनि जानेर त गल्ती गर्दैन नि, समाजलाई चाहिँ गलत बाटोमा लैजाने प्रयास त गर्दैन नि। कुनै एक दुईजना व्यक्तिले गर्दैन हुनसक्छ, तर प्रहरीले नै मतलब पूर्णतया प्रहरी संस्थाले नै त्यस्तो गलत काम त गर्न सक्दैन नि भन्न खोजेको। तर त्यसलाई सुधार ल्याउन सरले भन्नुभयो नि, त्यो चाहिँ नि इन्भेस्टिगेसन गरेर कुन प्रहरीले गरेको हो होइन त्यो कारवाही हुन्छ। तर त्यो यो बहिनीले भनेको अवस्थामा त भोलि त पछाडिबाट आएर कुनै पनि प्रकारको उसले घटना घट्न सक्थ्यो नि भन्न खोजेको।
सबभन्दा बढी भनेको लागु औषधमा पर्ने भनेको हाम्रो नेपालगञ्जकै युवाहरू छन्। हामीहरूले वार्ड नम्बर 1 देखि 23सम्म हामीहरू काम गरिरहेछौँ वडा नगर स्तरीय युवा क्लब सञ्जालदेखि भएर। त्यसमा सबभन्दा बढी लागु औषध कुलतमा फसेको एउटा हाम्रो वार्ड नम्बर 2 मै नै अस्ति नै त्यो बच्चाको कोही छैन, भर्खर त्यो बच्चा 5 या 6 वर्षको भएछ। त्यसले पनि रक्सी खाएर केही नपाएर त्यसले ओडैको ट्र्याक्टरको ब्याट्री चोरिदियो। अब त्यस्तो पनि बच्चाहरूलाई के गर्ने, हामीले कसरी तिनीहरूको संरक्षण गर्न सक्छौँ? त्यसमा के छ प्रहरीको सल्लाह सुझाव?
ठिक छ, तपाईँले राखेको क्वेसन जायज छ। त्यस्तो थाहा पाएको खण्डमा त्यस्ता प्रहरी कर्मचारीहरूलाई अब प्रहरी नियमावली अनुसार सजाय दिने व्यवस्था छ। त्यस्तो भएमा तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ।
औषधको बारेमा धेरै चर्चा परिचर्चा चलिराखेको छ है। यसमा चाहिँ म धेरै ठाउँमा गएँ, यसको विकल्प भनेको न्यून भन्ने कुरो देखिँदै देखिँदैन, न्यून गर्नै सकिरहेको छैन होइन। त्यसले गर्दाखेरि यो किन भइरहेको छैन, यो अब डाइरेक्ट दोषारोपण त गर्न मिल्दैन होइन कि प्रहरीले यदि चाहेमा, सुरक्षा निकायले चाहेमा एक महिना लाग्दैन लागु औषध कन्ट्रोल गर्नलाई। यो यसमा लुजफल कसको हो त? सुरक्षा निकाय। यही पावर कुनै अन्य व्यक्तिलाई दिने भने, एकल कुनै पनि एउटा व्यक्तिलाई दिने भने यो कन्ट्रोल हुन्छ। तर यस्तो पावर नेपालको प्रहरीमा यति पावर छ, चर्चा परिचर्चा चलिरहेको छ देश विदेशमा, तर लागु औषध अहिलेसम्म कन्ट्रोल हुन सकेको छैन। बडा दुःखको कुरो हो।
तपाईँको जिज्ञासा राखिदिनु न।
अर्को कुरो म एकैछिन सर, हजुरको यसमाबाट जो खट्नु भएको छ भुमुवा टोली, हाम्रा दाजुभाइ नेपाल हाम्रै कर तिरेको तलब होइन, त्यही रकमबाट तलब खाइराख्नु भएको छ, तर अहिलेसम्म केही पत्ता लागेको छैन कि यो न्यून किन भइरहेको छैन, किन समाप्त भइरहेको छैन, यो कसै किन कसैको छोरा, कसैको लोग्ने, कसैको नाति नाति यो यसैमा विलिन खाँदै मर्दै गरिरहेका छन्, यिनको घर संसार नै उजाड भइरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो नेपाल प्रहरीका दाजुभाइहरू होइन, यसमा मौन त देखिनुहुन्न होइन, मौन रहेको, तर एकदम सक्रिय रूपमा रहेको पनि देखिँदैन।
तपाईँको खास जिज्ञासा के रहेछ?
जिज्ञासा मेरो यो हो कि यो कहिले समाप्त हुन्छ, यो बन्द हुन्छ कि हुँदैन कि यस्तै चलिरहेको छ?
Thank you.
ठिक छ, प्रश्नको लागि धन्यवाद पत्रकारज्यू, तपाईँ प्रेसबाट पनि हुनुहुँदो रहेछ। अब यसमा उहाँको क्वेसन के रह्यो भन्दाखेरि न्यूनीकरण किन भएन भन्ने कुरा छ। त्यो अघि मैले प्रस्तुतिकरणको क्रममा पनि मैले भनिसकेँ। अब हामीले दिनदिनै कार्यक्रम सञ्चालन गर्छौँ, विभिन्न संस्थाहरूबाट सञ्चालन गर्छौँ, हामी यहाँ कार्यक्रममा बस्छौँ, तर के गर्छौँ त के गर्दैनौँ त भन्दाखेरि जुन हामी यहाँ सिकेर गएका जुन ज्ञानहरू छन् हामीले हाम्रो बालबच्चामा, साथी सङ्गतिमा, भाइ बहिनीमा त्यो हामीले सम्प्रेषण गरिँदैनौँ। अब हामीले यहाँ परिवार के अरे अभिभावकको भूमिका भनेर पढ्यौँ, हेरचाह गर्नुपर्छ, समय दिनुपर्छ, उनीहरूको गतिविधिमा ख्याल गर्नुपर्छ भनिन्छ। अब यहाँ जति अभिभावक हुनुहुन्छ उहाँले एक दुई दिन त मनन गर्नुहोला, त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो कुरा।